एउटा बिरुवाले आफूलाई ठुलो बनाउनका लागि अथवा हराभरा फलहरू बनाउनका लागि, हराभरा हाँगाहरू बनाउनका लागि बिरुवाले एउटा बिउलाई नष्ट गर्नै पर्छ अथवा एउटा बिउले आफूलाई नष्ट गरेर त्यो बिरुवा हुर्काउनै पर्छ, त्यो बिरुवा अङ्कुरण गराउनै पर्छ, अनि मात्रै असल रुख र बिरुवा अनि बिउहरू उत्पादन गर्न सक्छ।
त मजा आएन।
नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँलाई मन पर्यो भने पक्कै पनि सेयर गरेर सबै माझ पुर्याइदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ, सब्सक्राइब गर्ने कुरा त छँदैछ, पुराना साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, मान्छेले जीवनमा हरेक कुरा सुरुवात गर्छ, अन्त्य गर्दैन। त्यो अन्त्य कसरी गर्ने, कसरी हिरोबाट जिरो हुने अथवा त्यो कुरा नै विशेष रहन्छ। मान्छेले आफूलाई जिरोबाट सुरु गरेको कैयौँ मान्छेले भुल्छन्। कुनै पनि कुरा जिरोबाटै, माइनसबाटै सुरु हुन्छ। एउटा भनाइ छ नि मित्रहरू, पूर्णतया रित्तिनको लागि पूर्णतया खाली हुनुपर्छ अथवा पूर्णतया भरिनका लागि पूर्णतया रित्तिन जरुरी छ। जबसम्म चिज रित्तिएन अनि मात्रै त्यो चिज कहाँ पुरा हुन्छ र? यदि मानौ एउटा गिलासभरिको पानी हुनु छ भने ऊ पूर्ण रूपमा खाली हुन जरुरी छ, अनि मात्रै भरि भइन्छ। त्यसै जीवनमा मान्छेले आफूलाई कमजोर साबित गर्नका लागि, आफूलाई कमजोर बनाउनका लागि मान्छेले के सोच्छन् त भन्दा आफू कमजोर छ, आफू केही पनि गर्न सकिँदैन, म त कमजोर छु, होइन, मैले कहाँ सक्ने, यस्तो यस्तो सोचिराख्छ। तर खासमा त्यसो होइन। आफूले कहिले पनि कमजोर नसोचौँ। हामीले हिरोबाट जिरो हुन, जिरोबाट हिरो हुनका लागि अथवा कुनै पनि कुराहरू जिरोबाट स्टार्ट गर्नका लागि हामीले जान्नै पर्ने कुराहरू के होला, मैले आज तपाईँहरूसँग 13वटा अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। कसरी जिरोबाट सुरु गर्ने त? सुरुमा जिरोबाट पैसा आउँदैन, सुरु गर्नुहोस्, पैसा त्यसै आउँदैन। एक एक रुपियाँदेखि सुरुवात गर्नुपर्छ। एक एक रुपियाँदेखि सुरुवात गर्दै गर्दै मात्रै अगाडि बढ्यो भने पैसा 1 रुपियाँदेखि 100 रुपियाँ हुन आउँछ। त्यसैले जीवनमा यदि साँच्चीकै एउटा भनाइ छ क्या, धन सम्हाल्नु रुपियाँबाट रे पैसाबाट, अन्न सँगाल्नु गेराबाट भनिन्छ। त्यसैले हरेक कुराहरू त्यो जिरोबाट सुरुवात गरियो भने मात्रै एक, त्यसपछि हुँदै हुँदै 100 लाख हुन जान्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले पैसाबाट सुरुवात गरिसकेपछि रुपियाँसम्मको यात्रा चाहिँ सुरु गर्नुपर्छ। त्यसो भएको हुनाले यदि साँच्चीकै हामीले जिरोबाट स्टार्ट गर्ने भनेकै मानौ पैसालाई पनि हामीले यसरी सुरुवात गर्न सकिन्छ। अर्को छ धैर्यता। जबसम्म मान्छेले हिरो हुने हो भने अथवा जिरोबाट सुरु गर्ने हो भने आफूमा धीरता चाहिन्छ। कुनै पनि कुरामा हिरो हुनका लागि जिरोबाट सुरुवात गर्नुपर्छ अथवा धैर्यता चाहिन्छ। कसरी धैर्यता हुन्छ? जस्तै हामी देख्न सक्छौँ नि, एउटा खोलामा बकुलाले माछा छोप्नु पर्यो भने पुरा ध्यान दिएर उसले हेरिराखेको हुन्छ। जबसम्म धैर्यता छैन, धैर्यता भएन भने उसले केही पनि गर्न सक्दैन। त्यसो भएको हुनाले धैर्यता गरेन, धैर्यतापूर्वक आफू अगाडि बढेन भने कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले मान्छेले के गर्नुपर्छ त भन्दा आफूलाई जोखिम मोल्नै पर्छ, आफूलाई जोखिम मोल्नका लागि अगाडि बढ्नै पर्छ भन्ने हो। त्यसो भएको हुनाले जसले जोखिमलाई मोल्न सक्छ, जसले जोखिम मोल्दै अगाडि बढ्न सक्छ, त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले जोखिम नमोल्ने, धीरतापूर्वक नबस्ने मान्छेले प्रगति उन्नति गर्न सक्दैन मित्रहरू। त्यसैले यसै कुरासँग सम्बन्धित रहेर जोखिम मोल्न सके अथवा आफूलाई त्यो सुरक्षित छु भन्ने महसुस गरेर उसले आफ्नो जीवनमा केही पनि गर्न सक्दैन भन्ने कुरालाई नै विशेष फोकस राखेर मैले तपाईँहरूसँग एउटा सानो कथा जोड्दैछु। एक दिन एकजना राजाको जन्मदिन थियो। जन्मदिनको अवसर पारेर कैयौँ जनताहरू पनि विभिन्न उपहार लिएर आए। तर तीमध्येका एकजना किसानले एउटा जोडी चिलको बच्चा लिएर उपहार दिए। त्यसपछि जब एउटा चिलको बच्चा उपहार दिइसकेपछि त्यो बच्चाहरू पाल्नको लागि सुसारे चाहियो अथवा कामदार चाहियो। कामदार उनले राखे राजाले। समयक्रम बित्दै गयो। ती चिलका बच्चाहरूमा एउटाले अनौठो स्वभाव देखाउन थाल्यो। पुरापुर रुखसम्म जाने, त्यसपछि रुखबाट उडेर निकै आकाशसम्म जान्छ, त्यसपछि फेरि फर्केर त्यही रुखमा आएर बस्छ। तर एउटा चिलको बच्चा उसले उड्नको लागि कोसिस त गर्छ, तर त्यो हाँगाबाट उड्न सक्दैन, त्यहीँसम्म जान्छ, फेरि फर्केर आउँछ। त्यो क्रम जारी रहन्छ। त्यसपछि राजालाई अनौठो लाग्छ, होइन यो के भयो, यसलाई अब केही न केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उनले फेरि अर्को कार्यक्रमको आयोजना गर्छन्। जसले यो चिलको बच्चालाई उडाउन सक्छ आकाशमा, त्यसलाई थुप्रै उपहारहरू दिइनेछ अथवा असर्फीहरू दिइनेछ भनेर राजाले त्यो खालको कार्यक्रमको आयोजना गर्छन्। र तीमध्येमा थुप्रै किसानहरू आउँछन्, थुप्रै मान्छेहरू आउँछन्, तर कसैले पनि उडाउन सक्दैनन्। तीमध्येको अन्तिममा एउटा किसान आउँछन् र ती किसानले त्यो चिलको बच्चालाई आकाशमा उडाउँछन्। राजा भित्र हुन्छन् आफ्नै दरबारमा। त्यसपछि जब होहल्ला मच्चिन्छ चिलको बच्चा उड्यो भनेर, बाहिर आएर आकाशतिर हेर्छन् त दुईवटा चिलको बच्चा एकसाथ आकाशमा उडिराखेका थिए। त्यसपछि जब आकाशमा उडिसकेपछि फेरि आएर रुखमा आएर बसे। त्यसपछि बजार दरबारभरि हल्ला फैलियो कि कसले उडायो भनेर। ती एकजना किसानले उडाएको कुरा भित्र सबैले सुनाइदिन्छन् उनलाई। त्यसपछि ती किसानलाई बोलाएर सोध्छन्, कसरी उडाएको तिमीले? त्यसपछि ती किसानले भन्छन्, मैले बस केही गरेको थिएन महाराज, मैले ऊ बसिरहेको हाँगा मात्रै काटिदिएको के थिएँ, ऊ आकाशमा उड्यो। त्यसपछि राजाले बुझिहाले कथाको सार, अथवा यो कथा अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने जब जब मान्छेले पनि आफ्नो पछाडि स्पेस छ, आफू सुरक्षित छ भन्ने स्पेस सोध्छ भने उसले कहिले पनि प्रगति गर्न सक्दैन। उसै चिलले पनि आफू सुरक्षित छु भन्ने उसले स्पेस पाइराखेको थियो, त्यो स्पेस पाउँदाखेरि उसले उडेर आकाशसम्म जान सकिराखेको थिएन। त्यसपछि त्यो चिल आकाशमा उड्नुको कारण उसले पत्ता लगाइसकेपछि प्रत्येक मान्छेको जीवनमा पनि पछाडि स्पेस भइदियो भने उसले उन्नति प्रगति कहिले गर्न सक्दैन भन्ने कुराको कथाको सन्देश थियो मित्रहरू। त्यसैले जहिले पनि मान्छेमा धैर्यता चाहिन्छ, मान्छेमा आँट साहस चाहिन्छ र मान्छेमा के हुन्छ त अगाडि बढ्न सक्ने त्यो क्षमता चाहिन्छ। जस्तै हामीले जब जिरोबाट सुरु गरिरहँदाखेरि आफ्ना धैर्यताहरूलाई, आफूले ती बोकिरहेको धीरताहरूलाई हामीले बोक्न सकेन भने गाह्रो हुन्छ। त्यसैले कुनै पनि कुरामा स्टार्ट हुनको लागि एकदमै गाह्रो हुन्छ, सुरुवात गर्न गाह्रो हुन्छ। जस्तै एउटा कर्मचारी पनि त पहिला सुरुमा क ख न नबाट पढ्दै पढ्दै गइसकेपछि एउटा ठुलो सरकारी नोकरी लिन हात पार्न सफल हुन्छ। उसले त्यो नोकरी खानको लागि तयार भइदिन्छ। कारण के त भन्दा उसले सानो हुँदा हुँदादेखि उसले पढ्दै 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 गयो क्या। त्यो पढ्दै पढ्दै जाँदाखेरि मात्रै ऊ चाहिँ एउटा हाकिम साहब हुन पुग्यो अथवा एउटा सबैले मान्न हुने त्यो खालको कर्मचारी बन्न पुग्छन्। र अर्को कुरा के हो भने पढाइ पनि कुनै पनि बेला एकैचोटि पढाइ पढ्न सकिँदैन, एकैचोटि त्यो पढाइमा कुनै कुनै कुरामा हासिल हुँदैन। पहिला सुरुमा क ख न नदेखि एबिसिडीदेखि त्यसरी नै सुरुवात हुँदै हुँदै जान्छ। स्टेप बाई स्टेप अगाडि बढ्न सक्ने अवस्था रहन्छ। स्टेप बाई स्टेप अगाडि बढिरहँदाखेरि मात्रै उसले पढाइमा हासिल गर्न सक्छ, पढाइ हासिल गर्न सक्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिलो कुरा त के हुन्छ भन्दा जिरोबाटै सुरुवात हुन्छ। त्यसपछि एउटा बिरुवालाई पनि हामी हेर्न सक्छौँ। जब बिरुवा एकैचोटि अग्लो हुन्छ र हुँदैन नि, हरेक कुराहरू के हुन्छ त भन्दा त्यो बिरुवा पनि सानोबाट अङ्कुरण भएर जाने हो। सानो बीजबाट अङ्कुरण हुँदै हुँदै गइसकेपछि निकै ठुलो रुखहरू भइदिन्छ। हेर्नुहोस् त, एउटा रुखलाई हेरिसकेपछि त्यसको बिरुवा कस्तो थियो होला आकलन गर्न सकिन्छ। त्यसो भएको हुनाले जीवनमा पनि यी कुराहरू लागू हुने गर्छन्। एउटा बिरुवा सानो हुँदै गर्दाखेरि पछि गएर जब ठुलो रुखको रूपमा लटरम्म फल्नसम्म हुन्छ, ऊ एउटा सानो बीजबाटै सुरुवात हुन्छ। त्यसै गरेर हामीले कुनै पनि कुरामा स्टार्ट फ्रम जिरो, त्यसपछि के हुन्छ, स्टार्ट अलवेज हुन्छ क्या, सधैँ पुग्छ ऊ जिरोबाट सुरुवात गरिसकेपछि। भने अहिले तपाईँ र हाम्रो उमेर पनि त्यसै हो। जस्तै सानो हुँदा सानो थियौँ हामी, आधा किलो, 1 किलो, कति किलो थियौँ होइन, कति ग्राम थियौँ, त्यो एउटा रह्यो, 2 किलो 3 किलोसम्म होइन, त्यसो थियौँ क्या। अहिले आएको उमेर पनि एकैचोटि यति धेरै आएको होइन, एकैचोटि हाम्रो उमेर यहाँसम्म पुगेको होइन। त्यसैले एकदम जिरोबाट सुरु हुँदै हुँदै आउँदा अथवा थोरै थोरैबाट सुरुवात हुँदै हुँदै जाँदा आजको उमेर यहाँ पुग्यो। जस्तै शिक्षकलाई हेर्न सकिन्छ क्या मित्रहरू, त्यो शिक्षक पनि एकैचोटि शिक्षक भएको होइन, पहिला पढ्दै जाँदा पढ्दै पढ्दै गइसकेपछि मात्रै शिक्षक हुन पुगे, मात्रै मास्टर हुन पुगे, मात्रै उनीहरू पढाउनको लागि रेडी हुन सके। त्यसो भएको हुनाले कुनै पनि कुरा एकैचोटि शिक्षक भएको होइन भने एउटा किसानले फल लगायो भने पनि फलेको फल चाहिँ एकैचोटि झम्म फलेको होइन, पहिला सानो सानो बिरुवा रोप्छ किसानले, सानो सानो बिरुवा रोपिसकेपछि मात्रै त्यो फल फल्नको लागि रेडी भइदिन्छ, त्यो फलेर मात्रै लटरम्म भइदिन्छ। हामीले यसो हेर्छौँ कि सिधै हामीले फललाई मात्रै बढी हेर्छौँ, त्यो फलेको फललाई मात्रै राम्रो देख्छौँ, उत्कृष्ट देख्छौँ, तर खासमा त्यसो होइन। सबैभन्दा पहिले सानोदेखि सुरुवात गरेको हुन्छ। कुनै पनि कुराहरू सफलता पनि एकै रातमा आउँदैन, सफलता पनि एकैचोटि हुँदैन। त्यसो भएको हुनाले हामी थुप्रैजनाले हेर्न सक्छौँ, जस्तै होटेलका कुकहरूलाई हेर्न सकिन्छ। त्यो कुक पनि अथवा सेफ सिधै त्यो अगाडि उनीहरू कुक हुन सकेका होइन। सबभन्दा पहिला उनीहरू के गरेका हुन्छन् त भन्दा उनले तलको बेस लेभल सँगसँगै काम गरे। सम्भवतया उनीहरू के गरे त भन्दा भाँडा माझेर नै सुरुवात गरेका हुन सक्छन्। उनीहरूले त्यसरी गएका भने त्यसै फिल्म क्षेत्रमा हामीले हेर्न सकिन्छ, राजेश हमालले एकै दिनमा ओइ गर्यो भने कति धेरै पैसा पाउँछ। कारण के त? उनीहरूको बेस लेभलमा उनीहरूले धेरै मेहनत गरे, उनीहरूले तलको लेभलमा धेरै मेहनत गरे। आज उनीहरूले कमाएकोमा मात्रै हामीले डाहा गर्छौँ कतिपयले, तर खासमा त्यसो होइन। हामीले उनीहरूको उपलब्धिलाई मात्रै हेर्ने गर्छौँ, खासमा उपलब्धिलाई मात्रै हेर्ने होइन। हामीले जिरोबाट सुरु भएको हिरो राजेश हमाललाई हेर्न सकिन्छ। त्यसै गरी साउथ मुभीका रजनीकान्तहरूलाई हेर्न सकिन्छ। त्यसो भएको हुनाले हरेक क्षेत्रमा जति पनि सफल भएका व्यक्तित्व हुन्, हरेक क्षेत्रमा जुन सफल हुने व्यक्तित्व छन्, ती सबैले जिरोबाट सुरु गरेका हुन्। हेर्नुहोस्, त्यसैले हरेक व्यक्तिले जिरोबाट सुरु गर्दै अगाडि बढेका व्यक्तिहरू नै यो संसारमा सफल हुने व्यक्ति हुन्। सबैभन्दा पहिले भित्रबाट के गर्नुपर्छ त? सुरुवात गर्नुपर्छ। यदि तपाईँ हामीले केही गर्ने हो भने तपाईँ र हाम्रो सोच चाहिँ भित्रैबाट केही गर्छु भन्ने सोचका साथ अगाडि बढ्न सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ र हामी सफल मान्छे बन्न सक्छौँ। सफल मान्छे बन्नका लागि हामी जहिले पनि के गर्नुपर्छ त भन्दा जिरोबाट सुरुवात गर्नै पर्छ भन्ने चाहिँ कन्सेप्ट राख्नुपर्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। मित्रहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। नयाँ तथा पुराना साथी मिलेर सबैजना अगाडि बढ्नु छ, यो संसारलाई सुन्दर बनाउनु छ भन्दै आजको यो श्रृङ्खलामा जसरी अमूल्य समय दिएर हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।